रूपन्देही प्रहरीले नक्कली नोट छाप्ने मेसिनरी उपकरण सहित 6 जनालाई पक्राउ गरेको छ। असार 26 गते बुटोलमा चिनजानकै गंगा कुमारी पूर्व छानेले एक महिलालाई ई सेवा मार्फत 2100 रुपैयाँ ट्रान्सफर गर्न लगाएर दुईवटा हजारका नोट दिएकी थिइन्। पछि ती नोट नक्कली भएको थाहा पाएपछि पीडित महिलाले इलाका प्रहरी कार्यालय बुटोलमा निवेदन दिएकी थिइन्। पूर्व छानेलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्ने क्रममा नक्कली नोट छाप्ने मेसिनरी उपकरण सहित प्रहरीले 6 जनालाई पक्राउ गरेको हो। अनुसन्धानका क्रममा बुटोल र पोखराका आरोपीहरूका घरबाट समेत नक्कली 1000 दरका नोट प्रहरीले बरामद गरेको छ।
नोट छाप्नका लागि प्रयोग हुने मसीहरू, कटिङ मेसिन, त्यसरी नै चाहिँ तपाईँको पेपरहरू र अन्य चाहिँ उपकरणहरू चाहिँ प्राप्त भएर चाहिँ उहाँले पुरा सिस्टमेटिक पद्धतिमै चाहिँ त्यो नोट छाप्ने प्रक्रियालाई चाहिँ अन्जाम दिएको चाहिँ पाइन्छ। र 2083 साल 3 महिना 30 गते सम्मानित जिल्ला अदालत रूपन्देहीबाट मुद्रा सम्बन्धी कसुरमा यी प्रतिवादीहरूलाई दिन 5 म्याद थप भई अहिले इलाका प्रहरी कार्यालय बुटोलबाट थप अनुसन्धान चाहिँ कार्य जारी रहेको छ।
डीएसपी चन्दका अनुसार पक्राउ पर्नेमा रूपन्देहीको बुटोल उपमहानगरपालिका 11 सिर्जनानगर बस्ने वर्ष 26 की गंगा कुमारी पूर्व छाने, कास्कीको पोखरा महानगरपालिका 1 बस्ने कृष्ण भन्ने किरण कृष्ण तिवारी, भक्तपुरको चाँगुनारायण नगरपालिका 1 बस्ने रामचन्द्र खत्री, कपिलवस्तुको बाणगंगा नगरपालिका 2 बस्ने सञ्जय थारू, दोलखाको सैलुङ गाउँपालिका 4 बस्ने वर्ष 38 को पासाङ तामाङ र भारत पश्चिम बंगाल सिलगढी भक्तिनगर थाना बस्ने वर्ष 49 को बासुमित्र आनन्द रहेका छन्। उनीहरूको घर तथा शरीर खानतलासीको क्रममा तयार भएका सक्कली जस्तो देखिने 1000 दरका नक्कली नेपाली नोट 622 थान बरामद गरिएको डीएसपी चन्दले बताए।
6 लाख रुपियाँ चाहिँ नक्कली नोट चाहिँ चलायमान गर्नका लागि 2 लाख रुपियाँ चाहिँ बुझायो भन्ने कुरा चाहिँ आंशिक रूपमा चाहिँ खुलेको छ। यो उहाँहरूका चाहिँ जस्टिफाइड कुरा चाहिँ होइनन्। अहिले प्रायोगिक सोधपुछको क्रममा चाहिँ भनेका कुरा मैले 2 लाख रुपियाँ चाहिँ सकली दिएँ अनि यो बापत चाहिँ 6 लाख रुपियाँ चाहिँ पाएँ भन्ने छ। अब यो डिटेल इन्भेस्टिगेट गर्दा तपाईँका यी जुन नेक्सस हामीले विगतमा हामीले समातेका छौँ उनीहरूसँग कहीँ कतै जोडिन्छ कि जोडिँदैन। यसमध्ये प्राय 2जना चाहिँ 2,50,000 ढल्टीमा छुटेका अवस्था छन्, अरू चाहिँ अहिले कारागारमै छन्।
प्रहरीले फोटोकपी मेसिन, डेल कम्पनीको ल्यापटप, नक्कली नोट कटिङ गर्न प्रयोग हुने मेसिन, नक्कली नोट प्रिन्ट गर्न प्रयोग हुने प्रिन्टर, नक्कली नोट छाप्न प्रयोग गर्ने पेपर एक कार्टुन पनि बरामद गरेको छ। यस्तै नक्कली नोट बनाउन प्रयोग हुने chemical, lamination machine, plastic paper र 6वटा मोबाइल पनि प्रहरीले बरामद गरेको छ। पीडित महिलाको निवेदनका आधारमा लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बुटोलले अपरेसन चार्ली नाम दिएर नक्कली नोट सम्बन्धी संयुक्त अनुसन्धान सुरु गरेका थिए। पक्राउ गरेका 6 जना विरुद्ध रूपन्देही जिल्ला अदालतबाट मुद्रा सम्बन्धी कसुरमा 5 दिनको म्याद थप गरी अनुसन्धान जारी राखिएको प्रहरीले जनाएको छ। रूपन्देहीमा यसअघि पनि लुम्बिनी, सालझण्डी र बुटोलमै नक्कली नोट बरामद भएका थिए। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।